मञ्चद्वारा आयोजित बैठकमा अमेरिकी रक्षा उद्योगका वरिष्ठ प्रतिनिधिहरूसित वार्ताको अवधि यसो भन्नुभएको हो। श्री सिंहले जोड़ दिँदै भन्नुभयो, भारतले अमेरिकी निवेश अनि प्रौद्योगिकी सहयोगको स्वागत गर्दछ अनि कुशल मानव संसाधन आधार प्रत्यक्ष विदेशी निवेश साथै कारोबार अनुकूल दृढ व्यवस्थासित तयार छ। धेरै संख्यामा अमेरिकी रक्षा अनि प्रौद्योगिकी कम्पनीहरूले बैठकमा भाग लिए। रक्षा मन्त्री राजनाथ सिंहले वाशिङटन डीसीमा अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिवानसित पनि भेट गर्नुभयो। उहाँले बढ्दो भू राजनीतिक स्थिति अनि धेरै प्रमुख क्षेत्रीय सुरक्षा सम्बन्धी मुद्दाहरूबारे पनि विचार विमर्श गर्नुभयो। उहाँले भारत अनि अमेरिका बीच चलिरहेको रक्षा उद्योग सहयोग परियोजनाहरू अनि ती सम्भावित क्षेत्रहरूबारे पनि चर्चा गर्नुभयो जहाँ दुवै देशहरू मिलेर कार्य गर्न सक्नेछन्। नेपालको तनहुन जिल्लामा भएको सड़क दुर्घटनामा मृत्यु भएकाहरूको शवहरू अनि घाइते भएकाहरूलाई भारत ल्याउने कार्यको निगरानी गर्न युवा कार्य अनि खेल राज्य मन्त्री रक्षा खड्से नेपालकी राजधानी काठमाडौँ पुग्नु भएको छ। काठमाडौँ स्थित भारतीय दूतावास अनुसार यस दुर्घटनामा 27 भारतीयहरूले ज्यान गुमाएका छन्। एक सोसियल मिडिया पोस्टमा सुश्री खड्सेले भन्नुभयो, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय हवाई अड्डामा भारतका राजदूत नवीन श्रीवास्तव अनि नेपाल विदेश मन्त्रालयका संयुक्त सचिव भृगु डुङ्गानासित बचाउ अभियान अनि अघिको कार्यवाहीबारे चर्चा भएको छ। उहाँ दुर्घटनामा घाइते भएकाहरूलाई भेट्न त्रिभुवन युनिभर्सिटी टिचिङ अस्पताल पनि जानुभयो। काठमाडौँमा भारतीय दूतावास घाइतेहरूको उपचार अनि दुर्घटनामा मारिएकाहरूको पार्थिव शरीर चाँडोभन्दा चाँडो भारत ल्याउनका लागि स्थानीय अधिकारीहरू अनि अस्पताल प्रबन्धनसित लगातार सम्पर्कमा छ। दूतावासले 24 घण्टा काम गर्ने आपात टेलिफोन नम्बर जारी गरेको छ। यी नम्बरहरू यस प्रकार छन्: 9779851107 021, 977985131680 7 अनि 9779749833292। महाराष्ट्र सरकारको अनुरोधमा भारतीय वायुसेनाको विमानले बस दुर्घटनामा मरिएका महाराष्ट्रका श्रद्धालुहरूको शव भारत ल्याउन भएको छ।
कल जो दुखद घटना हुई है काठमांडू में, उसके लिए मैंने केंद्र सरकार के रक्षा मंत्रालय से बात की है। खुद गृह मंत्री जी ने नोडल ऑफिसर अपॉइंट किया हुआ है सब लोगों के मदद के लिए। उनको गोरखपुर से लेकर नासिक तक एयरफोर्स की फ्लाइट से पहुंचाने की व्यवस्था कर रहे हैं।
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका जनतासँग आफ्ना विचारहरू साझा गर्नुहुनेछ। कार्यक्रमको यो 113औं श्रृङ्खला हुनेछ। यो कार्यक्रम आकाशवाणी अनि दूरदर्शन आकाशवाणी समाचार वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा प्रसारण हुनेछ। कार्यक्रम All India Radio News, DD News, PMO र सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलमा पनि प्रत्यक्ष प्रसारण हुनेछ। हिन्दी प्रसारणको लगत्तैपछि आकाशवाणीले क्षेत्रीय भाषाहरूमा पनि यो कार्यक्रम प्रसारण गर्नेछन्। जम्मू कश्मीरमा 3 चरणमा हुन गइरहेको मतदानको दिन सार्वजनिक अवकाशको घोषणा गरेको छ। प्रशासनिक विभागले लोक प्रतिनिधित्व अधिनियम 1951को अनुच्छेद 135 अन्तर्गत यो घोषणा गरेको हो। सरकारी आदेशमा मतदानको दिन प्रत्येक पात्र मतदाताको लागि सवैतनिक अवकाश घोषित गरेको छ। आदेशमा अझ दैनिक वेतनभोगी अनि आकस्मिक कर्मचारी पनि मतदानको दिन अवकाश अनि वेतनको हकदार रहनेछन्। दूरसञ्चार मन्त्री ज्योतिरादित्य सिन्धियाले दूरसञ्चार सेवा प्रदाताहरूसित नागरिकहरूका लागि गुणवत्तापूर्ण दूरसञ्चार सेवा सुनिश्चित गराउनका लागि सबै आवश्यक उपायहरू गर्ने आग्रह गर्नुभएको छ। श्री सिन्धियाले नयाँ दिल्लीमा दूरसञ्चार सेवा प्रदाता सम्बन्धी नवगठित हितधारक सल्लाहकार समितिसित दोस्रो बैठक गर्नुभयो। यस बैठकको मुख्य उद्देश्य भारतको दूरसञ्चार प्रणालीको भविष्यलाई दिशा दिन अनि सहयोगपूर्ण नीति निर्माणको लागि हितधारकहरूलाई सामेल गर्न हो। श्री सिन्धियाले सेवाहरूको गुणवत्तासित जडित मुद्दाहरू अनि यस क्षेत्रलाई विकासको नयाँ उचाइसम्म लैजानका लागि अनुसन्धान अनि विकासलाई बढावा दिने भारतको 6G दृष्टिकोणबारे पनि चर्चा गरियो। बैठकको अवधि दूरसञ्चार सेवा प्रदाताहरूले देशमा 100% ब्रडब्यान्ड कभरेजको लागि निवेशलाई प्रोत्साहित गर्नका लागि समर्थनकारी नीति बनाइने माग गरेका छन्। शिखर धवनले अन्तर्राष्ट्रिय अनि घरेलु क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। 38 वर्षीय धवनले सोसियल मिडियामा क्रिकेटबाट सन्यास लिने भिडियो साझा गरेका छन् अनि आफ्नो परिवार, कोच साथै टिमका सदस्यहरूलाई धन्यवाद दिएका छन्। देब्रे हातका बल्लेबाजले टिम इन्डियाका लागि 37 टेस्ट म्याच, 167 एक दिवसीय अनि 68वटा T20 match खेले।
उनले अन्तर्राष्ट्रिय क्रिकेटमा कुल 10,867 रन बनाए, जसमा एक दिवसीय म्याचहरूमा 6,793 रन सामेल छन्। उहाँले एक दिवसीय म्याचहरूमा 17 शतक साथै 39 अर्धशतक बनाए अनि 15 म्याचहरूमा भारतको कप्तानी पनि गरे।
Announcing my retirement from international and domestic cricket. और अब जब मैं अपनी क्रिकेट जर्नी को अलविदा कह रहा हूं तो मेरे दिल में एक सुकून है कि मैं अपने देश के लिए बहुत खेला और मैं बहुत शुक्रगुजार हूं बीसीसीआई, डीडीसीए का, जिन्होंने मुझे मौका दिया और मेरे सारे फैंस का, जिन्होंने मुझे इतना प्यार दिया।
अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्कनले बहुउद्देश्यीय MH-60R सीहक हेलिकप्टरको लागि 5 करोड 28 लाखको अनुमानित लागतद्वारा भारतलाई पनडुब्बी रोधी सोनोबियस युद्धक प्रणाली अनि सम्बन्धित उपकरणहरूको भारतलाई सम्भावित बिक्रीको स्वीकृति दिनुभएको छ। रक्षा सुरक्षा सहयोग एजेन्सीले अपेक्षित प्रमाणपत्र जारी गरेर हिजो अमेरिकी कंग्रेसलाई यस सम्भावित बिक्रीबारे अधिसूचित गरेको छ। भारत प्रशान्त क्षेत्र अनि दक्षिण एसिया क्षेत्रमा राजनीतिक स्थिरता, शान्ति तथा आर्थिक प्रगतिको क्षेत्रमा एउटा महत्वपूर्ण देश रहेको अधिसूचनामा बताइएको छ। मौसम विभागले भोलि गुजरात, पश्चिम मध्य प्रदेश, त्रिपुरा अनि मिजोरमका विभिन्न स्थानहरूमा भारी वर्षा हुन सक्ने सम्भावना व्यक्त गरेको छ। कोंकण, गोवा, मध्य महाराष्ट्र, झारखण्ड, उडिसा, गंगिया, पश्चिम बंगाल, मेघालय अनि पूर्वी राजस्थानमा पनि भारी वर्षा हुने आशंका व्यक्त गरेको छ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्यान्ड अनि युक्रेनको सफल यात्रापछि आज स्वदेश फर्कनु भएको छ। गृह अनि सहकारिता मन्त्री अमित शाह आफ्नो छत्तीसगढ भ्रमणको अवधि राजधानी रायपुरमा अन्तर्राज्य समन्वय बैठकमा सामेल हुनेछन्। नेपालमा हिजो भएको सडक दुर्घटनामा मृत्यु भएकाहरूको शव अनि घाइते भएकाहरूलाई भारत ल्याउने कार्यको निगरानी गर्न युवा कार्य अनि खेल राज्य मन्त्री रक्षा खड्से नेपालको राजधानी काठमाडौँ पुग्नु भएको छ। जम्मू कश्मीरमा 3 चरणमा हुन गइरहेको मतदानको दिन सार्वजनिक अवकाशको घोषणा गरेको छ अनि मौसम विभागले भोलि गुजरात, पश्चिम मध्य प्रदेश, त्रिपुरा अनि मिजोरमका विभिन्न स्थानहरूमा भारी वर्षा हुन सक्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।